सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न उहाँ आउनु भएको छ। माघ महिनादेखि सम्पर्कविहीन आफ्नो श्रीमानको केही अत्तो पत्तो छैन। हराएको यतिका समय भयो। घरबाट एक्कासी हिँडिसकेपछि परिवार अत्यन्तै चिन्ताका साथ खोज्न धेरै प्रयास गर्नुभयो, तर आजका दिनसम्म केही अत्तो पत्तो नभइसकेपछि अहिले हाम्रो अफिससम्म आउनु भएको छ। आज वैशाखको 3 गते हो। नयाँ वर्षको सबैलाई शुभकामना छ। 82 साल वैशाखको 3 गते उहाँ आफ्नो श्रीमान खोज्न आउनु भएको छ। तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, रिता घलान हो,
रिता घलान। घर कहाँ हो?
बकुलर पर्सौनी।
पर्सा बकुलर। श्रीमानको नाम के हो?
राजकुमार घलान हो।
राजकुमार घलान। कसरी सम्पर्क बिन हुनुभयो राजकुमार?
माघको 4 गतेबाट घरमै आउनुभएको थियो। माघको 1 गते माघ सङ्क्रान्ति मान्न आउनुभएको थियो। अनि 2 दिन जति त बस्नुभयो। म बिरामी भएर माइत गएँ। माइत नि राम्रै सल्लाहले गएको हो, जाऊ आऊ भन्नुभएको थियो। त्यतिमै बुटोल घरबाट म 3 गते गएँ माइत। माइतबाट घर जाँदाखेरि फोन सम्पर्कमा पनि भएन। माइतबाट घर आउँदा पनि सम्पर्क पनि भएन। उहाँ अनि बुटोल 4 गते जानुभएको, त्यहाँदेखि सम्पर्कमा फोन लाग्ने उ गर्ने केही पनि भएन।
कति वर्षको पुग्नुभयो उहाँ?
30, 31, 32 वर्षको।
32 वर्षको। ससुरा बुवाको नाम के हो?
शेरबहादुर घलान हो।
सासूको नाम?
लक्ष्मी घलान।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
श्रीमानलाई जहाँ भए पनि जे गरेर भए पनि घर आइदिनु भन्न चाहन्छु।
के नाम रे?
राजकुमार घलान।
राजकुमार। बालबच्चा छन् कि नै?
छ बाबु एउटा, नानी एउटा, दुईटा।
कतिजना? राजकुमार घलान सम्पर्कविहीन हुनुहुन्छ। एकाएक बकुलरबाट घरबाटै हिँड्नुभयो? हजुर माइती जानुभएको थियो। बकुलरबाटै सम्पर्कविहीन हुनुहुन्छ। माघदेखि परिवारले खोज्न धेरै प्रयास गरेको छ। राजकुमार घलानलाई मेरो आग्रह, जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। यसरी परिवारलाई तडपाएर आज परिवारलाई अल्पत्र पारेर नबस्न आग्रह गर्छु। तपाईँलाई कुनै समस्या परेको भए भनिदिन आग्रह गर्छु, तर यसरी सम्पर्कविहीन भएर बस्नु राम्रो भएन। यो हाम्रो म्यासेज सारा नेपालीसम्म पुगोस्, उहाँको परिवारसम्म पुगोस्, ताकि तपाईँ हामी सबै मिलेर छिटोभन्दा छिटो उहाँको आफ्ना आफन्ती घर खोज्न प्रयत्न गरौँ। उहाँको परिवार छिटो सम्पर्कमा ल्याउने प्रयास गर्छौँ। हामी उहाँलाई खोजिसकेपछि परिवारसँग सम्पर्कमा हुन्छ, उहाँलाई छिटो सम्पर्कमा ल्याइदिन सबैले साथ दिनुहोला। नमस्कार।